मेरो बुढाको चाहिँ परिचय कार्ड पनि लिनुपर्ने, जसको जग्गा वर्गीकरण गर्नुपर्ने छ उहाँहरूले गर्न सक्नुहुन्छ।
कार्डको लागि मेरो बुढा कता छन्?
चाहिँ अनलाइनबाट मैले यो पेपर नै 5 दिन थपेको छ साथीहरू। यति लिटर 3 लिटर तेल, 2000 रुपियाँ पैसा। हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। हामी चाहिँ साइकलमा जाँदैछौँ बिर्तामोडतर्फ, बिर्ता बजारतर्फ।
गाडीमा जाँदैछु, गाडीमा जाँदैछौँ,
हामी चाहिँ नगरपालिकासम्म चाहिँ साइकलमा जान्छौँ, त्यस पछाडि चाहिँ चन्द्रगढी जाने हो।
गाडीमा जाँदैछौँ हामी चाहिँ।
मेरो चाहिँ काम छ, सानो जग्गाको काम छ। जग्गामा के के नियम लगाइदिँदो रहेछ, तर त्यो नियम चाहिँ 1-2 वर्ष अगाडि मात्रै लागू भएको रहेछ। अनि त्यो गर्न लागि जाँदैछौँ। के हो वर्गीकरण कि के भन्ने नियम रहेछ, त्यो वर्गीकरण गर्नुपर्ने।
गाडीमा जाँदैछौँ,
अरे त्यो चाहिँ केही पनि थाहा छैन मलाई चाहिँ।
गाडीमा जाँदैछौँ।
अब हिजो म नगरपालिकामा गएकी थिएँ, नगरपालिकामा हुने काम जति सबै गरिसकेको छु र पुरानो जग्गाको धनी पूर्जा अनि नक्सा, वार्ड नक्सा, फाइल नक्सा, जग्गाको नक्सा सबै छ र पनि धनी पूर्जामा चाहिँ वर्गीकरण भनेर लेख्नुपर्छ अरे।
ए आज नगर
अहिले के हो त्यस्तो नियम थाहा पनि छैन, तर पनि हिँड्दैछु।
नियम भनेर चाहिँ
त्यही भनेर नियमको पालना त गर्नै पर्यो, के गर्नु र अब बसेको बेलामा आज छुट्टीको दिनमा गर्नु पर्यो भनेर चाहिँ हिँड्दैछौँ।
लेख्नु पर्ने रहेछ।
अनि मेरो बुढाको चाहिँ परिचय कार्ड पनि लिनुपर्ने छ। परिचय कार्डको लागि फर्म भरेको 4 वर्ष अगाडि मेरो चाहिँ परिचय कार्ड आइसकेको छ।
त्यही भएर लाग्दैछौँ, त्यही भएर लाग्दैछौँ।
मेरो बुढाको चाहिँ आज लिन जाँदै हुनुहुन्छ। म चाहिँ जग्गाको काम, बुढा चाहिँ परिचय लिने काम, परिचय कार्ड, राष्ट्रिय परिचय कार्ड। टाढा जो जो साथीहरू
जो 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 जो
चु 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 चु
280
जो जो साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। अनि के के गर्छौ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। म घरिघरि भिडियो हाल्छु, तर पनि माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
यता चाहिँ कहाँसम्म
हामी अहिले चाहिँ साइकलमा
देखि
बिर्ता बजारदेखि हामी गाडीमा जाने हो चन्द्रगढीतर्फ।
त होइन
वडा कार्यालय छैन आज काम, हिजै मैले गरिसकेको वडा कार्यालयमा। कसै कसैको त है यो सबै कति धेरैजनाले, तपाईँहरू जो जो साथीहरू हेर्दै हुनुहुन्छ, जो जोजनाले हेर्दै हुनुहुन्छ, जसको जग्गा वर्गीकरण गर्नुपर्ने छ उहाँहरूले गर्न सक्नुहुन्छ। नगरपालिकामा चाहिँ हिजो एकदमै धेरैजनाले वर्गीकरणको लागि लाइन थियो मान्छेहरूको, तर कतिजनाको चाहिँ के थियो भने कम्प्युटरमा सिस्टममा किता नम्बरहरू नदेखिरहेको अवस्था, नक्साहरू केही नदेखिरहेको अवस्था थियो। त्यस्तो अवस्था हुनसक्छ। तपाईँहरू अलिक अगाडि लिनुभएकोहरू चाहिँ सिस्टममा नहालेको हो या के हो त्यो थाहा भएन। त्यस्तो भइरहेको थियो। कति धेरै अब नियमहरू परिवर्तन भइरहेको छ। तपाईँहरूले गरिहाल्नु होला चाँडो चाँडो। अब गर्नै पर्ने चिजहरू हो भने त गर्नै पर्यो, गर्नु नपर्ने अवस्थामा चाहिँ अब नगर्दा नै हुन्छ। तर मैले चाहिँ गर्न प्रोसेस गरेँ, तर मेरो चाहिँ सबै थियो किता नम्बर, नक्साहरू सबै जे पनि सेट भइसकेको छ। के भन्ने कम्प्युटरमा सर्भरमा सेट भइसकेकोले गर्दाखेरि मलाई चाहिँ एकदमै सजिलो भयो। मैले सिफारिस लिएर आइसकेँ हिजो नै। अनि अब म आज चन्द्रगढी गएर गर्ने हो वर्गीकरण, नक्सा पनि ल्याउने हो।
गर्ने
वर्गीकरण गरिसकेपछि फेरि नक्सा अलग हुँदो रहेछ भन्दै थियो।
देखाउनेछु।
अब त्यो चाहिँ के हुन्छ थाहा भएन, तर नक्सा चाहिँ पहिलेकै हुन्छ होला सायद, मलाई चाहिँ लाग्छ। त्यसैमा अब के हुन्छ त्यो थाहा छैन मलाई चाहिँ।
होइन।
हामी चाहिँ अघि चन्द्रगढी आएर पनि काम चाहिँ मेरो बुढा चाहिँ के अरे परिचय कार्ड लिनलाई जानुभएको छ। अनि म चाहिँ यता फोटो धनी पूर्जाको जग्गाको नक्सातिर गएँ म, त्यता नक्सा निकाल्ने भनेर। अनि प्रोसेस हुँदैछ काम हाम्रो चाहिँ। अनि म चाहिँ बुढा भएकोमा उता नक्साको फाटदेखि त्यहाँनिर काम गर्न लगाइराखेँ। म मान्छे धेरै भएर मैले त गर्ने चान्स नै भएन, बेलुकासम्म रुङ्नुपर्छ भनेर म चाहिँ अलिक छिटो गर्ने भनेर मान्छेलाई दिएको छु। त्यस पछाडि चाहिँ म यता आएकी छु आउनलाई। अब किनभने भोट कार्ड पनि 5 दिनको म्याद थपेको छ नि त, त्यस पछाडि अब बनाउनु पर्छ कि भनेर चाहिँ म यता हिँड्दैछु। अब म गएपछि भोट कार्डको फोटो खिच्छु कि खिच्दिनँ, त्यो चाहिँ पाउँछु कि पाउँदिनँ त्यो चाहिँ जान्नै बाँकी छ। अनि बुढाको परिचय कार्डको लागि लाइन लाग्नुभएको छ बुढाहरू चाहिँ। यस्तै छ, मान्छे टन्नै छन्। यहाँ चाहिँ छेउमा कस्तो मजाको पोखरी छ, कति धेरै मान्छे उता पर पनि छ यता पनि छ, कति धेरै। अनि म चाहिँ जाँदैछु प्रशासन कार्यालयतिर। ओ प्लेन उड्यो, प्लेन प्लेन प्लेन, हो बाफ्रे प्लेन उड्यो, प्लेन। घन्टा।
परिचय कार्डको लागि लाइन होला यति धेरै, यस्तो साह्रो धेरै छन् परिचय कार्डको लागि। मेरो बुढा कता छन्?
हाम्रो चाहिँ काम सबै खतम भइसकेको छ, अब चाहिँ नक्साको मात्रै काम छ। नक्सा पनि निकालिसक्यो भन्दैछ, त्यही भएर जाँदैछु। मैले चाहिँ अनलाइनबाट भोट कार्ड बनाएँ, मैले चाहिँ परिचय कार्ड थियो नि त मेरो, त्यही भएर। धुलो त जहीँ पनि भइहाल्छ नि। हाम्रो चाहिँ काम सिद्धिएर पनि अब लाग्यो, अब चाहिँ फाइनली सबै काम सिद्धियो, नक्सा पनि भ्याइयो। गाडीमा चढेर बसेको छु, गाडीमा बत्ती बजिरहेको, के अरे गाना बजिरहेको छ। म चाहिँ पर्खिँदा पर्खिँदा निन्द्रा लागेर सुतेर, एक निन्द्रा सुतेर उठेर आएको। मेरो बुढा यता हुनुहुन्छ। अनि आज सबै भोट कार्ड पनि बन्यो। ल है साथीहरू, म चाहिँ अघि नै घर पनि आइपुगिसकेँ, रात पर्न आँटिसक्यो। अब चाहिँ मैले चाहिँ बत्ती पनि बालिसकेँ। अनि मैले आज के के गरेँ भने धनी पूजाको त्यो कामहरू गरेँ, त्यो गर्नुपर्ने रहेछ, गरेँ। अनि त्यस पछाडि भोट कार्डको लागि मैले फोटो खिच्नको लागि रेडी परेको थिएँ, तर अनलाइनबाट मैले गरेँ। यो चाहिँ अनलाइनबाट मैले यो पेपर निकालेँ। यो चाहिँ पेपर, यो पेपर चाहिँ जब पछि निर्वाचनको टाइममा चाहिँ त्यति बेला वडामै आउँछ अरे मेरो कार्ड चाहिँ। अहिले चाहिँ यो पेपर दिनुभएको छ यो अनलाइनबाट। यो चाहिँ कसरी भने मेरो परिचय कार्ड बनिसकेको थियो, त्यो परिचयको कार्डको आधारमा यो बनाएँ। परिचय कार्ड यदि तपाईँहरूसँग परिचय कार्ड छ भने चाहिँ तपाईँहरूले भोट कार्डको लागि पेपर बनाउन सक्नुहुन्छ, अब भोट कार्डको लागि फर्म भर्न सक्नुहुन्छ। किनभने फोटो खिचिराख्नु नपर्दछ, सबै भोट कार्ड के अरे परिचय कार्डको आधारमा बन्दो रहेछ। अनि 5 दिन थपेको छ साथीहरू, जो जो साथीहरूले तपाईँहरूले गर्नुभएको छैन नि, भोट कार्डको लागि एप्लाई गर्नुभएको छैन नि, सबैजनाले गर्नुहोला। 5 दिन म्याद थपेको छ, अब आउने शुक्रबारसम्म छ अरे। सबैजनाले गर्नुभएको छैन भने गर्नुहोस्। र मेरो चाहिँ मैले आजसम्म भोट पनि लगाएको थिएन, अब चाहिँ लगाउने छु। तर म बिर्तामोडमा छु, तर हामी सबै कारोबारहरू चाहिँ सुरुङ्गाकोबाट गर्छौँ, सुरुङ्गाबाट हामीले बसाइसराई ल्याएको छैन। त्यही भएर जो जो नेता हुनुहुन्छ नि सुरुङ्गामा, जो नयाँ नेता उठ्नुहुन्छ अनि जो नेता नयाँ युवा हुनुहुन्छ, नयाँ नयाँ नेता नयाँ युवा हुनुहुन्छ, उसलाई म भोट हाल्नको लागि जानेछु। मेरो बुढा म जानेछु उतै। यति धेरै र्यालीहरू भइरहेछ देशभरि, यति धेरै। मै पनि एमाले, तै पनि एमाले, यति लिटर 3 लिटर तेल, 2000 रुपियाँ पैसा दिएर यसो गरेर त्यसो गरेर भन्नुहुन्छ। मैले सामाजिक सञ्जालहरूमा पनि देखिरहेको छु। तर यो सबैलाई चाहिँ छोड्नुपर्छ है साथीहरू, अलिक राम्रो मान्छे चुनेर हेर्नुपर्छ। किनभने पार्टीमा पनि नराम्रो मान्छे छ भन्ने चाहिँ होइन, सबै नराम्रा चाहिँ हुँदैनन्। तर सबै मान्छे राम्रो भए पनि पार्टीले गर्न चाहिँ नदिँदो रहेछ। त्यही आधारले नयाँ नयाँ जो जो साथीहरू, जो नेताहरू नयाँ हुनुहुन्छ, नयाँ केही जोस जाँगर बोकेर नयाँ एजेन्डा बोकेर आउनुहुन्छ अनि केही गर्न सक्ने क्षमता भएको मान्छे हुनुहुन्छ, उहाँहरूलाई भोट लगाउनुपर्छ है। यसपालि चाहिँ अब 2 महिना हुँदैछ भर्खरै, अनि 2 महिना भइसके, अब आन्दोलन भएको 2 महिना मात्रै हुँदैछ। अनि ती आमाहरूको आँसु अनि उहाँहरूको छोराहरूले बगाएको खुन अझै पनि ताजै छ। कति हस्पिटलको बेडमा हुनुहुन्छ, कतिजना स्वर्गलोक पुगिसक्नु भएको छ, शहीद हुनुभएको छ। उहाँहरूलाई पनि सम्झेर भए पनि राम्रो मान्छेलाई चुनेर पठाउँ है त।
यो भन्दै आजको भिडियो म बिदा हुन चाहन्छु, आजको भिडियो अन्त्य गर्न चाहन्छु। अन्त्यमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसपालि चाहिँ म पनि भोट लगाउने छु। जो नेताज्यूहरू हुनुहुन्छ सुरुङ्गामा, उहाँहरू एकदमै राम्रो मान्छे, सक्षम मान्छे उठ्नुहोला। तपाईँहरूलाई भोट हाल्नको लागि आउँदैछु म पनि।